दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख राजनीतिक दलहरूको सर्वदलीय बैठकले पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध सङ्गठित रूपमा जनतामा उत्तेजना फैलाउने काम भइरहेको निष्कर्ष निकालेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले वर्तमान व्यवस्था नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको निष्कर्ष निकालेको हो। बैठकमा व्यवस्था जोगाउने कुरामा सबैको एकमत देखिएको नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले बताए। उनले टीआरसी विधेयकका विषयमा पनि दलहरूबीच कुनै सहमति नभएको उनको भनाइरहेको छ। उनले बैठकमा एमाले पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउन एमाले सरकारलाई सुझाव दिएको बताए। एमाले सरकारको काम कारबाही सन्तोषजनक नरहेको भन्दै सरकारको कार्यशैली परिवर्तन गर्नुपर्ने बताएको बर्तौलाको भनाइरहेको छ। उनले पार्टीले सरकारका अकर्मण्यताले छाडा तन्त्र मौल्याएको, गृह प्रशासन कमजोर भएको विषयमा ध्यानाकर्षण गएको पनि बताएका छन्। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली, बाबुराम भट्टराई लगायतको उपस्थिति रहेको थियो। मेडिकल व्यवसायबाट राजनीतिक कर्मी हुँदै पछिल्लो समय गणतन्त्र विरोधी अभियन्ता बनेका दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन राजावादी नभएर केपी शर्मा ओलीको धर्मपुत्र भएको आरोप लगाएका छन्। वृहत नागरिक उन्मुक्ति आन्दोलनको घोषणा गर्दै प्रसाईले राजा ल्याउने कुरा गर्ने लिङ्गदेन असलमा केपी ओलीको धर्मपुत्र नै हुन् भने उनले राजा ल्याउने भनेर मत लिएका लिङ्गदेन गणतन्त्रको मन्त्री खान दौडिएको आरोप समेत लगाएका छन्। प्रसाईले भने, मेरो घर छेउको राजेन्द्र लिङ्गदेन कुरा राजा ल्याउने गर्छन्, गणतन्त्रमा गएर असल केपी ओलीको धर्मपुत्र नै हो उहाँ, केपी ओलीले जे भन्यो त्यही गर्नुहुन्छ, राजा ल्याउने भयो भन्यो, गणतन्त्रमा गएर मन्त्री खाइहाल्यो भन्दै उनले यस्तो बताएका थिए। प्रसाईले राप्रपाबाट राजतन्त्र नफर्किने भएकाले आफूले गणतन्त्र विरुद्ध मुक्ति आन्दोलनको घोषणा गरेको पनि बताएका छन्। उनले मङ्सिरमा गणतन्त्र ढाल्ने समेत दावी गरेका छन्। संसदका दुई बलिया राजनीतिक दलहरूलाई बाहिर राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो सर्वदलीय बैठक डाके। गणतन्त्र मान्ने र शान्ति प्रक्रियामा सहभागी दलका शीर्ष नेता बैठकमा सहभागी थिए। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र गणतन्त्र विरोधी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बैठकमा निम्त्याइएको थिएन। सहभागी नेताहरूले एक स्वरमा गणतन्त्र र संविधान विरुद्ध प्रहार हुन थालेको भन्दै यसको रक्षाका लागि एकजुट हुने प्रण गरेका छन्। यता बैठकमा निम्तो नपाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने हिजोको बैठकलाई गणतन्त्रवादी दलहरूको पराजित मानसिकताको उपजको संज्ञा दिएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जनतालाई डेलिभरी दिन नसकेको गणतन्त्रको आयु लामो नरहेको बताएका छन्। उनले भने, गणतन्त्र यो देशका लागि सुहाउँदो व्यवस्था होइन भन्ने जनताले बुझिसकेका छन्। अब दलहरू बैठक बस्दैमा गणतन्त्र जोगिँदैन, यो उनीहरूको पराजित मानसिकता मात्रै हो। 62-63 सालपछि माओवादीको हिंसात्मक आन्दोलनको जगमा अनायास भए आएको गणतन्त्रले देशको सार्वभौमिकता र एकता नै खण्डित बनाएको तथा जनतालाई डेलिभरी पनि दिन नसकेको श्रेष्ठको बुझाइरहेको छ। उनी थप्छन्, गणतन्त्रप्रति जनताको मोह भङ्ग भइसकेको छ। अब उनीहरूले अवस्था परिवर्तन गर्न मात्र होइन कि व्यवस्था परिवर्तन नै चाहेका छन्। यो जनभावनाको नेतृत्व राप्रपाले गर्नेछ भन्दै उनले बताएका थिए। गणतन्त्र विरोधी माहौल बढ्दै जाँदा गणतन्त्रवादी राजनीतिक दलहरू आत्तिनु स्वाभाविक रहेको पनि श्रेष्ठको प्रतिक्रिया रहेको छ। देशका विद्यमान समस्या समाधानका लागि संसदभित्रको राजनीतिक शक्तिलाई विश्वासमा लिएर जानुपर्नेमा यसरी कित्ताकाट गर्न खोज्नु प्रधानमन्त्रीको गलत कदम भएको पनि उनले बताएका छन्। यस्तै अब राप्रपा गणतन्त्र उल्ट्याउने आन्दोलनमा उत्रिन्छ त भन्दै भन्ने प्रश्नमा उनले जवाफ दिए, हामी घोषित रूपमा नै राजतन्त्रवादी हौँ। हामीले संविधानलाई आलोचनात्मक समर्थन मात्र गरेका छौँ, तर राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा छोडेका छैनौँ। आफ्नो एजेन्डाका लागि सडकमा जाने कुरा स्वाभाविक नै हो भन्दै उनले जवाफ फर्काएका थिए। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन विदेशबाट फर्किएपछि आन्दोलनको विषयमा ठोस निर्णय लिने पनि उनले बताएका छन्। जनताको साथ लिएर 4 वर्षभित्रै गणतन्त्र उल्ट्याएर राजतन्त्र ल्याउने पनि उनले दावी गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका हुन्। उनले हिजो मंगलबार जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। घाइतेहरूले उपचार, खाद्यान्न र घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए भने राष्ट्रपति पौडेलले भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्धन हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताएका थिए भने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले यस्तो जानकारी दिएका थिए। राष्ट्रपतिको भनाइ उद्धृत गर्दै सल्लाहकार पोखरेलले भने, तपाईहरूका लागि आपतकालीन र दीर्घकालीन आवश्यकताको पहिचान गरी त्यसको व्यवस्था हुन्छ, चिन्ता गर्नु पर्दैन, म सरकारसँग कुराकानी गर्छु। जाजरकोटका प्रमुख जिल्लाधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिबारे राष्ट्रपतिलाई जानकारी गराएका थिए भने घाइतेहरूको अवस्थाबारे जिल्ला अस्पतालका चिकित्सकहरूले जानकारी गराएका थिए। त्यसैत भने राष्ट्रपति रामचन्द्र पौडेल चढेर भूकम्प प्रभावित क्षेत्र पुगेको हेलिकप्टरबाट नै घाइतेको उद्धार गरिएको हो। राष्ट्रपति सवार हेलिकप्टरले भूकम्पमा परी घाइते भएका जाजरकोट नलगाड गाउँपालिकाका वीरबहादुर पुनलाई थप उपचारका लागि सुर्खेतबाट सँगै काठमाडौँ ल्याएका हुन्। राष्ट्रपति पौडेल रुकुम पश्चिम र जाजरकोटमा पुगेर भूकम्प प्रभावित क्षेत्रको निरीक्षणपछि काठमाडौँ फर्किएका हुन्। यसअघि राष्ट्रपति पौडेलले जाजरकोटको भेरी नगरपालिका 1को भूकम्पमा परी घाइते भएकी शीतली कामीलाई जिल्ला अस्पतालमा पुगेर भेटेसँगै बिरामीसँग स्वास्थ्य अवस्थाबारे जानकारी लिनका साथै उनले बिरामीको गुनासो समेत सुनेका थिए। र दर्शक महानुभावहरू, यसैबीच त भने भूकम्पबाट प्रभावित भएको जाजरकोटको भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरतीले भिआइपीहरूको हेलिकप्टर आतंक बन्द गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर घरतीले विभिन्न बहानामा भेरी नगरपालिकाको आकाशमा हेलिकप्टर आतंक बन्द गर्न आग्रह गरेका हुन्। उनले संविधानले व्यवस्था गरेको स्थानीय विपद व्यवस्थापन समितिको अधिकार मिच्न नखोज्न पनि चेतावनी दिएका छन्। भेरी नगरपालिका सदरमुकाम समेत रहेको नगरपालिका हो। यहाँ दैनिक नेपाली सेनाको हेलिकप्टरमा भिआइपीहरू सवार हुने गरिरहेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेल हेलिकप्टरमा त्यहाँ पुगेका थिए। त्यस्तै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का सेनाकै हेलिकप्टरमा ओहोर दोहोर गरिरहेका छन्। रिगल आममाफी प्रकरणमा महामन्त्री शर्माले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चेतन मानन्धरको हत्या प्रकरणमा योगराज ढकाल रिगललाई अदालतले पुनः जेल चलान गर्न दिएको सर्वोच्च अदालतको आदेशले कैदमा बसेको व्यक्तिको कैद छुट्टको सन्दर्भमा देशमा भइरहेको व्यथितिलाई लगाम लगाउन र थिति बसाउन कोसे ढुङ्गा साबित हुने बताएका छन्। शर्माले सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिन नसकेको पनि आरोप लगाएसँगै उनले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पनि बताएका छन्। उनले अहिलेसम्म पनि सरकारले यस घटनाको नैतिक जिम्मेवारी लिई आलोचना र माफी समेत नमागेको जिकिर गरे। उनले सरकारले यस घटनाको जिम्मेवारी लिएर राजीनामा दिनुपर्नेमा अहिलेसम्म आत्मालोचना र जिम्मेवारी समेत नलिएको प्रति दुःखद व्यक्त गरेका छन्।